दाइ लाइभ बस्नु।
नारायण दाइ यता। हेलो।
भिडियो
नारायण दाइ,
नारायण दाइ डाइरेक्ट फेसबुकमा लाइभ गरिदिनु के।
I am also here.
अहिले हामी स्वर्णिम देउखुरी क्याम्पस लमाईबाट सोना सिमेन्ट सोनापुरमा आइरहेका छौँ। यहाँ हामी रिसर्चको लागि आएको हो।
नारायण दाइ यता के।
नारायण दाइ,
हाम्रो नि फर्स्ट इयरको स्टुडेन्टहरू हो, अरू आइरहनु भएको छ।
लाइभ हो नारायण दाइ।
यो सोना सिमेन्ट यो दाङ जिल्लामा पर्छ। यो अहिले 94 बिघामा फैलिएको रहेछ। यहाँको दाङ जिल्लामा पर्ने रहेछ।
दाङ जिल्ला पर्छ।
हामी अहिले यसको लागि हेर्न, भिजिट हेर्नको लागि भित्र मेसिनहरू हेर्न भित्र जाँदैछौँ, जसमा हाम्रो अनन्त सरले लिडर गरिरहनु भएको छ भने हाम्रो यहाँ नारायणी भूषाल हुनुहुन्छ, देउखुरी टप्पर।
देउखुरी टप्पर, देउखुरी होइन, दाङ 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 टप्पर।
देउखुरी टप दाङ टप्नु भएको छ उहाँले अहिले गत वर्ष फर्स्ट इयरबाट।
सेकेन्ड इयरमा अब नेपालै टप्ने विचार छ।
अहिले सेकेन्ड इयरको परीक्षा दिएर अहिले सेकेन्ड इयरको परीक्षा दिएर अब थर्ड इयरमा पढ्ने क्रममा हुनुहुन्छ।
सेकेन्ड इयरमा नेपालै टप्ने विचार छ। ए गर्छन्, नारायण दाइले गर्छन्।
राम्रो हान्ने के यिनको उठी मोबाइल मेरो राम्रो हान्ने राम्रो हान्ने छ।
यो ढुङ्गा पिस्ने हो कि के काम गर्छ यसले?
यस्तो भनेको यो के हो मलाई पनि थाहा छैन।
यसको बारेमा हामी अहिले यसको बारेमा बुझ्न जाँदैछौँ। हाम्रो अनन्त सर हुनुहुन्छ अगाडि। सोना सिमेन्टभित्र पेट्रोल पम्प पनि रहेको रहेछ। यहाँ यो चुनढुङ्गा लिएर रोल्पाबाट गाडीहरू टिप्परहरूमा आउने रहेछ। यहाँ यो ढुङ्गा पिसेर धुलो बनाउने रहेछ यो मेसिनबाट।
त्यहाँबाट
यसको काम हामीले अहिले भनिरहेका थियौँ हजुरहरूलाई।
पाँचजना छ नि त, नाम त एउटाको पनि थाहा छैन।
गाडीबाट हाम्रो आइरहेका छन् स्टुडेन्टहरू।
हाम्रो नारायण दाइले भिडियो गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ स्वर्णिम देउखुरी क्याम्पसका सब
हामीसँग हुनुहुन्छ मिना पाण्डे।
ए मरिदिन्छु क्या मैले यस्तो यस्तो गराउँदाखेरि। कस्तो हुनुहुन्छ दाइ?
मिना पाण्डे यहाँको बारेमा बुझ्न अगाडि अगाडि लागिरहनु भएको छ। यो मेसिनहरू यो यतातिर
होइन, हुन्छ हुन्छ।
एकदम
डिजी रुम भने
अलिकति गेट पाइहाल्नु भयो के अरे
डिजी रुम, यो डिजी रुम रहेछ यो यहाँको।
किन जुन यो जुन हाम्रो क्वेसनहरूको हिसाबको किनभने जुन इन्फर्मेसन दिनेवाला मान्छे हुन्छ नि,
यो चुनढुङ्गा यो रोल्पाबाट आएको आइछ टिप्परमा। यहाँ दैनिक लगभग तपाईँको कति मेट्रिक टन आउँछ यहाँ, अब यसको बारेमा हामीले पनि बुझ्न अगाडि गइरहेका छौँ। यो यहाँको ग्राउन्ड रहेछ।
अघि भएन नि,
त्यही भएर त उसले गेटमा ब्रिफिङ गरेको।
कामै गर्नै पर्ने थिएन।
हाम्रो खेमजी यहाँ सोना सिमेन्टको बारेमा बुझ्नलाई अगाडि अगाडि लागिरहनु भएको छ। यहाँ हाम्रो फर्स्ट इयरको साथीहरू धेरै छन् भनेपछि हामी अहिले first year, second year, third year, fourth इयरका student सबै आएका छौँ।
यता यता सिधा।
हामीसँग श्रीधर हुनुहुन्छ, श्रीधरजी हुनुहुन्छ। उहाँ अलिकति अगाडि लागिरहनु भएको छ बुझ्नको लागि।
साथी, यस सिमेन्ट फ्याक्ट्री एकदमै निकै ठुलो एरियामा रहेको रहेछ।
निकै ठुलो रहेछ।
This cement factory occupies 94 bigha land.
यो घोराइ यहाँको बारेमा भन्नुपर्दाखेरि तपाईँलाई अलिकति जानकारी दिनुपर्दाखेरि यो सिमेन्ट फ्याक्ट्री चाहिँ 5 जनाको सेयर होल्डरमा रहेको रहेछ हामीले बुझेअनुसार।
यहाँ साथी, यहाँको इकोसिस्टम पनि अलिकति व्यवस्थित अलिअलि देखिएको छ। साइड साइडमा एकदम हरियो परियोहरू छन्।
एकदम राम्रो रहेछ। अनि म चाहिँ नारायण पौडेल।
मानव प्राणीको लागि एक अत्यन्त महत्त्वपूर्ण रुख मानिने पिपलको रुख पनि यहाँ रहेको रहेछ। अवस्था मलाई हेर त दिपेन्द्र, एकचोटि मलाई हेर न, हेऱ्यौ नि सिमेन्ट बनाउन चाहिने माटो हुन्छ।
हामीसँग अब हेर्न आउँदाखेरि हामी यो सिमेन्ट बन्ने ठाउँ आउँदैछौँ। यो चाहिँ हाम्रो सिमेन्ट बनाउँदा चाहिने माटो हो। यो कुन माटो हो?
हेलो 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 हेलो,
हामीसँग अनन्त सर हुनुहुन्छ। अनन्त सरले के भनिरहनु भएको छ?
छ नि आजको दिनमा यहाँ माटो, यो माटो के प्रयोग हुन्छ?
यो फोटो ल्याउनु त यहाँबाट राम्रो आउँछ जसलाई।
ल सर, यो मास्क झिक्नु त होला। ए खिमे, मेरो फोन त ल्याए खराब लागेको छ।
हाम्रो फोटो खिचाउनको लागि अगाडि रहेका छन्। हुनुहुन्छ।
अरू खिचौँ न किन?
एउटा यो छुट्यो।
ल तिम्रो खिचिदिन्छु फोटो।
ए, मैले भिडियो बनाइरहेको। हाम्रो राजन दाई उहाँ बसिरहनु भएको छ।
ए त यो हामी फर्स्ट इयरको मात्रै, फर्स्ट इयरको मात्रै खिच्ने हामी पनि हो किन सर? फोर्थ इयर भन्ने बित्तिकै त फर्स्ट इयर पनि भइहाल्छ।
हाम्रो बारेमा भन्नुपर्दाखेरि cement factory, Sona cement factory.
Video बनाउने त अगाडिबाट जान्छ।
Hello, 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 here I'm here.
हामी देखेनौँ।
यो क्लिङ्कर
यो क्लिङ्कर हो।
यसलाई के भन्छ
यो यस्तै ढाक्न पर्छ यो क्लिङ्करलाई, पानी परेपछि बिग्रिन्छ।
अब यो क्लिङ्कर पानी परेपछि यसको गुणस्तर, पानी परेपछि गुणस्तर खसिन्छ नि यसको।
सर? यो ठुलो मेसिनलाई के भन्छ?
यो चाहिँ यो तपाईँको चाहिँ जुन क्लिङ्कर उत्पादन गर्ने र मिल भयो, यसलाई र मिल भन्छ।
रमिन। कति हाइट हो?
यसलाई रमिन भन्ने रहेछ।
यो हाइट चाहिँ ठ्याक्कै हामीलाई थाहा भएन।
रमिन।
हाम्रो कोइला राख्ने ठाउँ रहेछ यो, कोइलाको लागि सिमेन्ट बन्ने ठाउँ यही हो।
उत्पादनमा चाहिँ आगो उत्पादन हुन्छ, आगो यहाँ यो कोइला गएर चाहिँ होइन, यो कोइला जाने ठाउँ, कोइला आगो बाल्ने कोइला जाने ठाउँ हो। यो पट्टाहरू छ, पट्टाहरू कोइला जान्छ।
यहाँ आगो बाल्ने कोइला जाने रहेछ यहाँबाट।
ए जता कतै पिपल पिपल।
भन्नु
के भन्छ नि, कोइला त्यहाँबाट आएर यहाँ पिसिन्छ।
यो हाम्रो अहिले कोइला आउँछ भनेको ठाउँबाट यहाँ कोइला आएर पिसिँदो रहेछ।
कोइला धुलो बनेपछि बेल्टबाट चाहिँ उसमा जान्छ।
यहाँ कोइला आएर पिसेर यहाँ हुने रहेछ।
यहाँ यो पिस्ने ठाउँ चाहिँ मेसिन कोइला पिस्ने मेसिन।
त्यही भएर त्यति कालो रहेछ।
तपाईँको चाहिँ
यहाँ यो हाम्रो क्लिन हुने ठाउँ रहेछ।
फलामको पट्टा, फलामको चाहिँ पट्टा थियो, फलामको पट्टाबाट चाहिँ आगो जति तातो हुन्छ त्यो बेल्टको यो ठाउँबाट माध्यमबाट चाहिँ माथि झर्छ, माथि झरेर यहाँ भित्र जान्छ। यो किलीवाट हो, किली तपाईँको चाहिँ क्लिङ्कर वाट हो, यो क्लिङ्कर वाट हो। यो क्लिङ्कर वाटभित्र चाहिँ यहाँ खस्छ। आवश्यक परेको चाहिँ तपाईँको चाहिँ जति मात्रामा चाहिँ क्लिङ्कर पठाउनु पर्ने पिसिन, उसलाई चाहिँ उता
ल
धुलो नियन्त्रण गर्ने
यो हाम्रो यहाँबाट के आउँछ? यहाँबाट के आउँछ हाम्रो यो क्लिङ्कर,
यो क्लिङ्कर आउँछ। हेर्नुहोस्, धुलो नियन्त्रण गर्ने चाहिँ मेसिन यो यही हो।
धुलो नियन्त्रण गर्ने मेसिन यो हाम्रो।
धुलो भन, धुलो नियन्त्रण, बाहिर धुलोलाई बाहिर जान नदिने चाहिँ यसको काम हो।
बाहिरलाई
हेर यति सानो मोटरले पनि गरा, सानो मोटर चलेको छ।
यो हाम्रो अब के हो, सिमेन्ट आयो बाहिर।
यो क्लिङ्कर भन्ने यही हो। यो चाहिँ क्लिङ्कर आवश्यक क्लिङ्करहरू चाहिँ यहाँबाट क्लिङ्कर
यो हाम्रो क्लिङ्कर, हाम्रो यहाँ क्लिङ्कर
क्लिङ्कर भने तपाईँको चाहिँ आवश्यक क्लिङ्कर चाहिँ तपाईँको चाहिँ हो भने सिमेन्ट बन्ने भए चाहिँ यहाँबाट भित्र जान्छ, अरू बाहिर निस्किन्छ।
यो कहाँबाट झर्छ यहाँ माथि? कहाँबाट झर्छ यो?
यो यिनी पहलहरूबाट झर्छ।
ए पलहरूबाट।
हजुर, अनि यिनी पहलहरूबाट झर्छ। होइन, यो चाहिँ आज अहिले बन्द छ, नत्र यो पट्टा चलाएको हुन्छ, अहिले बन्द छ। यो
त्यहाँबाट यहाँ आउने कि त्यहाँबाट आउँछ होला नि त्यो।
माटो ढुङ्गा स्टोन सबै मिसाएर पकाएर चाहिँ सिमेन्ट बनाउन उत्पादन सिमेन्ट पिस्ने चाहिँ रेडी भएको माटो गरेर चाहिँ अब बोराहरू चाहिँ यहाँबाट लोड गरेर चाहिँ बाहिर यतातिर लोड गर्ने ठाउँ छ।
क्लिङ्कर
यो चाहिँ क्लिङ्करको तापक्रम चाहिँ जुन तापक्रम हुन्छ, तापक्रमको चाहिँ तापक्रम फाल्ने चाहिँ हो यो। जस्तो
यो हाम्रो फोटो खिच्नको लागि अलि अगाडि नै छन् यिनीहरू चाहिँ। हाम्रो आनन्द सरले फोटोग्राफ गरिरहनु भएको छ।
अधिकारी।